कविताको नाम हो चक्र। कुनै दिन म गन्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो लागि आहारा बनाए। त्यसपछि म कमिला भएँ, निरङ्कुश चराहरूलाई आफ्नो लागि चारो बनाएँ। त्यसपछि म चरा भएँ, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज खै कति बेला झरेछन् मेरा अहमको प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि म सिमी र फर्सीको पात खाँदै हिँड्ने झुसिल किरा भएँ। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि झुसिल किरा भएँ नि, त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको मेरो पेटलाई भन्यो, उड्न त झिँगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो उड्नु, माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ, जसले मलाई झुसिल किरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यस देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। धन्यवाद। कविताको नाम हो गाउँको मानचित्र। आफ्नै पाखो बारीमा हलो जोतेर म स्वाभिमानले बाँच्न खोजेँ, तिनीहरूले मलाई होच्याएर हली भने। पहाडका उकाली ओह्रालीहरूमा भारी बोकेर म इमानले बाँच्न खोजेँ, तिनीहरूले मलाई हेपेर ढाक्रे भने। यसरी ब्रान्डेड जुत्ताले कुल्चिएर चुडिएको म थोत्रो पुरानो चप्पल सहर छिरे। सहर छिरेपछि लाग्यो गाउँमा त बरु धुलो बनेर एकछिन भए पनि किसानको लुगामा टाँसिन पाउँथे, तर सहरमा त कसैको जुत्ताको सोलमा टाँसिन पनि जुत्ताकै टेकाइ सहनु पर्दो रहेछ। बाजले चिललाई लखेट्नु, चिलले पन्छीलाई खेद्नु र पन्छीले ससाना किरा फट्याङ्ग्रा खानु सायद प्रकृतिकै नियम रहेछ सम्झे र सडक किनारमा नाङ्लो पसल खोले। तिनीहरूले मलाई नाङ्ले भन्दै लखेट्न थाले। ठेलागाडामा सब्जी बेचे, तिनीहरूले मेरो ठेला पल्टाइदिए र मलाई पाखे भन्दै विस्थापित गराए। अब म कुन देशको शरणमा जाउँ, कुन देशको शरणमा जाउँ अब म? यसरी गाउँमा तिर्खा बाँड्दै हिँड्ने खोला एक दिन नदीमा हाम फाल्यो र बग्दै बग्दै समुद्र पुगेर बेपत्ता भयो। अचेल मेरो गाउँ तिनै बेपत्ता खोलाहरूको पर्खाइमा टुहुरो बालक झैँ झोक्राएर बसेको छ। धन्यवाद। कविताको नाम हो पानी। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ हावा हुरीसँग साउती मार्दै निर्मल तरङ्ग भएर निसङ्कोच बग्छ, किनारसँग प्रेती गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रँदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरो झैँ झरना भएर आदिन गीत सुसेल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ, बग्नु उसको स्वभाव हो। ऊ भएको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झम्टी सबै ग्वामलङ्ग अँगालो मार्छ र मै खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झोपडी हो, मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ, उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ।
ऊ जहाँ उभिन्छ निष्कपट, निष्पाप, निष्कलङ्क, छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य, चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्याकुचुक पार्छ, भत्काउँछ, बिगार्छ। धन्यवाद। कविताको नाम हो टेको। चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर। यति धेरै चर्किएका छन् कि घरका भित्ताहरू जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम। सिलिङमा बसेर जब माउसुलीले धुलो खसाल्छ, सिलिङमा चढेर जब माउसुलीले धुलो खसाल्छ, भुइँचालो भुइँचालो भन्दै रुन्छन्, कराउँछन् चम्किन लागेका चिचिला ताराहरू। त्यही घरको बरन्डामा ओर्लिएर आधा हाँसिरहेछ जुन। सानदाई, यो घरलाई भत्किनबाट जोगाउन काँध थाप्नुपर्ने दायित्व तिम्रो पनि हो, मेरो पनि हो।